मोगोक नगर सेगु ग्राम सेगुजी बिहारमा राखिएको दशा मगो विपश्यना धर्मदेशना यानि तालिम शिक्षा जो 10 दिनको आज तृतीय दिन भइरहेको छ र उपकारी अग्र महापण्डित मगो भन्तेजीको उपन्यास अनुसार शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री भन्तेजीको आशीर्वादलाई शिरपर धारण गर्दै र अरू रहनुभएका सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि शिरपर धारण गर्दै जो भगवानले बताउनु भएको 84,000 धर्म स्कन्ध मध्ये आज तपाईहरूलाई पनि एक घण्टा सुन्ने मौका मिलेको छ र मलाई पनि भगवानले बताउनु भएको धर्मबाट तपाईहरूलाई उपकार तिर्ने मौका मिलेको छ र सबैले मनलाई एकाग्रता बनाएर सुन्न पनि सक्नुहोला, सुनेको धर्मलाई बुझ्न पनि सक्नुहोला र बुझेको धर्ममा साथै साथसाथै बुझ्न पनि सक्नुहोला भन्दै सुरुमा मित्री पुर्याउँदै आज के देशना गर्छु त भन्दा भगवानले अंगुत्तर निकाय अठक निपात सुनिन्छ। अहिले सुनिन्छ? तपाईले ध्यान दिएर सुन्नुहोस्, अलिकति माइकको कमजोर भयो भने म कराउँछु ल, किनकि देशना एकजनामा मात्र बुझिँदैन अरे, सुन्ने सुनाउने दुईजनामै सहयोग हुनुपर्छ भन्नुभएको छ। त्यही भएर भन्तेजी पनि अलिकति कराउँछु, तपाईँहरू पनि अलिकति ध्यान पनि दिएर सुन्नुहोला भन्दै मित्री राखेर अब विशेष चाहिँ ध्यान दिएर चाहिँ सुन्न सक्नुपर्छ देशना, किनकि अब दिसभरि आफ्नो घर परिवारमा बसेको हुन्छ अनि यहाँबाट गएर पनि परिवारमै बस्ने भएको हुन्छ भनी अहिले बिच्चामा एकैछिन मात्र समय मिलेको हो। त्यो समयमा पनि अब अघि नै आफू बाहिर भएको समयको मनलाई यता ल्याउनलाई अलिकति समय धेरै लाग्यो, अनि फेरि आउनेलाई अब घरमा गएर पकाउन इत्यादि समय घडीतिर पुग्यो भने त बिच्चाको समय त एक घण्टा हराइहाल्छ। र साँच्ची नै हामीले भगवानको धर्म भनेको लौकिक लोकोत्तर दुवैमा सुख दिन्छ भनेर विश्वास लागेर नै सुन्न आउनुभएको भन्दै मैले विश्वास गरेको छु। र त्यस्तै भगवानले लौकिक लोकोत्तर दुवैमा सुख कसरी मिल्छ भगवान भनेर सोधेको सूत्र छ अंगुत्तर निकाय अठक निपातमा दिग जाडु सूत्र भन्ने छ। हो त्यो सूत्रलाई गर्छु भन्ने मनन गरेको छु। के सूत्र अरे भन्नुहोस्, नडराउनुहोस् ल। किन भन्दाखेरि तपाईँ हामीहरू भगवानको सूत्र यो यो सूत्र रहेछ, यो जग्गामा रहेछन्, अंगुत्तर भने अंगुत्तर, दिग निकायमा दिग निकायमा कहाँ छ भनेर पछि आफूलाई खुएमादेखि यानि पछि आफूलाई पढेर इत्यादि पढ्ने इच्छा हुँदाखेरि पढ्न सकिन्छ। त्यही भएर मैले चाहिँ सकेको चाहिँ पहिले सुरु यो यो जग्गामा छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ भन्ने हिसाबले पनि भनिदिएको। र हो त्यसमा भगवानले लौकिक लोकोत्तर यानि अहिलेको लौकिक पचपन्न र अर्को भव दुईटै भवमा सुख मिल्ने कसरी भन्दै त्यहाँ सोधेकोमा भगवानले जवाब दिनुभएको छ। हो त्यो सूत्रमा दिग जाडु भन्ने कुमारले आएर सोधेका हुन् अनि भगवानले जवाब दिनुहुन्छ भने देशनाको गाउँ चाहिँ पनि तपाईँहरूलाई याद हुनको लागि यो लोक पनि यो लोक परलोक सुख मिल्ने कारण अरे, यो लोक परलोक सुख मिल्ने कारण, यो लोकमा नि सुख मिल्ने, अर्को लोकमा पनि सुख मिल्ने कारण, दुईटै कारणलाई बताइदिनुहुन्छ। हो ती कारण आज तपाईलाई सुन्ने मौका मिलेको छ।
यानि यो लोकमा मात्रै सुख मिल्ने कारण जति नै जाने पनि त्यो धर्मलाई पूरा परिपूर्ण भयो भन्न कसै गरी नि सकिँदैन नि। लोकमा जति नै होस्, घरमा सम्पत्तिले मात्र सुन चाँदी हिरा मोतीले मात्र भरिएर राखोस्, एक दिन त छोड्न पर्छ। सिगो पनि लिएर जाने अझै तल कोही पनि अरूले मात्रै हो त भन्दा आफू पनि त्यस्तै हो भने यो लोकमा मात्रै अन्तिममा त्यति सम्पत्ति पाउने खालको आफूले अचाउन्टया भन्छ नि कारण, आफूले जानिएर त्यस्तै प्रयोग गरिएर सिकेर खोजिएर सम्पत्ति यो लोकको मात्रै मिल्यो भने नि पुरा भएको हुँदैन रे परिपूर्ण। त्यही भएर आज चाहिँ अर्को लोक पनि सुख मिल्ने कारण तपाई हामीले यो चाहिँ भुल्न हुँदैन रे। यो लोक मात्र तपाई हामीहरूको होइन, अर्को लोक जान पक्को छ। गमनीयो सम्परायो कर्तव्यम कुशलम चरितव्यम ब्रह्मचर्यम भन्नुभएको छ भगवानले। भिक्खवे छोरा प्यारा भिक्षुहरू हो, यानि उपासक उपासिकाहरू हो अरे। सम्परायो अर्को भवमा गमनीयो जान पर्छ अरे। कर्तव्यम कुशलम कुशल कर्महरूलाई कर्तव्यम गर अरे। अनि चरितव्यम ब्रह्मचर्यम अरे, साथसाथैमा कुशल पुण्यले मात्र नै पुग्दैन अरे भगवानले। कुशल पुण्य 10 प्रकारका छन्, दान शील भावनाहरू। तिनमा पनि भगवानले ब्रह्मचर्यम पनि हाल्नुभएको छ। ब्रह्मचर्य भनेको निर्वाण जाने आचरण पनि गर भनेपछि त घर परिवारमा मात्रै त भुलेर हुँदैन भनेपछि अहिले आफूले घर परिवारमा बसे पनि उनले पनि आएर सोधेका त्यस्तैहरू सोध्छन् अहिले, भगवान अरे हामीहरू गृहस्थीमा परेका छौँ, धन सम्पत्तिमा छोरछोरीमा डुबेर बसेका छौँ, अनि यो भवमा नि सुख मिल्न इच्छा छ अरे उनले बिन्ती चढाएका भगवानलाई, अनि अर्को भवमा पनि सुख हुने इच्छा छ, हो ती दुईटै भवमा सुख मिल्ने कारण बताइदिन सक्नुहुन्छ भन्ने सोधेका छन्। तिनले बिन्ती चढाउन त बहुत जानेका जस्तो लागेको नि मलाई, यो भव पनि अरे अर्को भव पनि अरे। त्यही भएर मैले त्यही सूत्रलाई नि अलिकति उनले बिन्ती चढाएकोलाई लिएर टेया गाउँ दिँदै यो लोक पनि परलोक पनि सुख मिल्ने कारण भनेर अहिले उनले हो त्यो देशना हुन्छ अहिले सोधेका, अनि भगवानले जवाब दिनुहुन्छ। र त्यो देशना गर्नुभन्दा अलिकति तपाई हामीले अरे अहिले जो तपाई हामीहरूभन्दा अहिले सुन्न आउने जति त सज्जन व्यक्तिहरू भन्न सकिन्छ, किनकि आफ्नो लागि फाइदा उठाएको अरे। भगवानले पनि अंगुत्तर चतुक्क निपातमा के बताउनु भएको छ भन्दा चार प्रकारका प्राणी बताउँदाखेरि जसले चाहिँ अरे आफ्नो लागि गरेको छ अरे त्यो राम्रो हो अरे, अरूको लागि गरेको र आफ्नो लागि गरेको दुईटालाई तुलना गर्ने हो भने अरे आफ्नो लागि गरेको राम्रो हो अरे भगवानले उत्तम है बुझ्नुभयो नि। अब अरूले भन्छ नि कुजो मात्रै हेरो कुजो मात्रै हेरो आफूलाई मात्रै गरो गरी भनेछन् भने हो त्यो सही हो अरे, हो त्यस्तो भएको राम्रो हो अरे। अहिले चाहिँ दुईजनालाई तुलना गर्दाखेरि है हुन त आफ्नो पनि अरूको पनि गरेको चाहिँ राम्रो हो, तर भन्दिन भने त चारवटा पुरा हुन आँटिसक्यो। एउटा चाहिँ नि आफ्नो मात्रै गर्ने व्यक्ति बुझ्नुभयो नि, एउटा चाहिँ अरूको मात्रै गर्ने व्यक्ति अरे, एउटा चाहिँ आफ्नो नि छैन, एउटा चाहिँ आफ्नो पनि गर्छ अरूको पनि गर्छ। यति भए छुट्याउन सक्नुभयो नि हो। त्यसलाई पछि अब अरूको पनि गर्ने आफ्नो पनि गर्ने चाहिँ राम्रो हो, तर अरूको मात्रै अब अरूको पनि गर्दैन आफ्नो पनि गर्दैन अन्त सबसे नराम्रो छुट्याउन सक्नुभयो। र अर्को अरूको मात्रै गर्ने कि आफ्नो मात्र गर्ने भन्नेमा चाहिँ आफ्नो मात्र गरेको फाइदा हो अरे भगवानले। हो यो चाहिँ अलिकति छुट्याउन ज्ञान कमजोर भए पार दुःख हुन्छ कि भन्दै भनिदिएको, अरूकोलाई मात्र गरेको भन्दा आफूले मात्र गरेको राम्रो, सकिन्छ दुईपट्टिकै गर्ने, सकिन्न त आफ्नो मात्रै बानी फाइदा उठाउने। अब अरूलाई शील पालन गर शील पालन गर भन्दै अरूको त राम्रो गरेको हो कि होइन, बुझ्नुभयो नि। अनि त्यस्तै अब उसलाई शील पालन गरेको उसलाई फाइदा हुन्छ नि, अनि उसलाई दान गर दान गर भनौँ आफूलाई छैन, हो त्यस्तो चाहिँ नि हो। त्योमा अरूको मात्रै गरेको भनेको त्यो राम्रो।
होइन, आफूले पनि फाइदा उठाउन पर्छ भन्ने भन्दै अहिले चाहिँ तपाई हामीले सबैको फाइदा उठाउने, किनकि अहिले बुझेर यहीँ त छोड्नुहुन्न नि। अहिले अब सुनिन्जेल आफ्नो फाइदा हुन्छ, गएर अलिअलि एक दुईटा आफूले फेरि घरका परिवारहरूलाई बुझाइयो भने अरूको नि फाइदा हुन्छ भनी। साँच्ची नै सानो काम चाहिँ होइन, अहिले एक घण्टा है आफ्नो फाइदा उठाएको भन्दै मनस्कार गर्दै सुन्न सक्नुहोला भन्दै दीघ जाडु सूत्र लाई जो दीघ जाडु कुमार गरेकाले आएर भगवान अरे भगवानलाई बिन्तीहरू गर्छन्। अनि त्यहाँ भगवान अरे हामीहरू गृहस्थी हो अरे, घर परिवार जमाला इत्यादि छोरा छोरी सम्पूर्णमा डुब्न परेको छ, डुबेका पनि छौँ अरे उनले बिन्ती चढाएका। अनि यस्तो डुबेका छौँ भगवान, अनि यो लोकमा पनि सुख मिल्ने कारण र अर्को लोकमा पनि सुख, दुईटै लोकमा सुख मिल्ने कारण छ भने भगवान बताइदिनुहोस् न भन्दै भगवानलाई जो बाटो सोध्छ। किनकि भगवानले नि भन्नुभएको छ कि मैले सिर्फ बाटो मात्र देखाउन सक्छु, उचालेर तार्दिन। अतै अतनुनाथो तुम्है किच आतपम पटिपना मोखन्ती झाइनो भन्नुभएको छ नि त। अतै अतनो नाथो आफू नै आफ्नो मालिक हो अरे, बुझ्नुभयो नि? आफू नै आफ्नो मालिक भनेको आफूले नै आफैलाई बचाउने हो अरे, अरूले बचाइदिएर। तुमेही किच आतपम, तुमेही तिमीहरूले नै किच आतपम कामधाम चाहिँ आफैले गर अरे। अब आफूलाई दान गरियो भने भोग सम्पत्ति भव सम्पत्ति दुईटा मिल्छ, राम्रो भव मिल्छ, धन सम्पत्ति इत्यादि आफूलाई चलाउने चिजहरू सम्पूर्ण भोग सम्पत्तिहरू दिन्छ दानले। शीलले निरोगी बनाउँछ, यो त बुझ्नुभएको छ। हो त्यस्तो जे चाहिएको छ आफै गर रे। तुम्मेही किच्च आतपम, तिमीहरूले आफै कामधाम गर रे। अखातारो तथागता, तथागता म तथागत भगवान स, अखातारो तिमीहरूको लागि बाटो मात्र देखाइदिन सक्छु अरे। पटिपन्नो मोखन्ती झाइनो अरे, झाइनो जो विपश्यना ध्यान भावना आचरण गरेर बसेको छ भने चाहिँ मोखन्ती मुक्ति हुन सक्छ भनेपछि मुक्ति बनाइदिने भगवानले हो रहेछ त होइन, काम आफैले गर्न पर्छ। र त्यस्तै साथसाथैमा अहिले दीघ जाणु कुमारले पनि यो लोकमा नि सुख मिल्ने कारण, अर्को लोकमा नि सुख मिल्ने कारण, यिनी अहिले चिजुसी भएका छन् नि त, त्यही भएर घरिघरि भनेको, किनकि तपाईँ हामीलाई उनले बिन्ती चढाइदिँदाखेरि सुन्ने मौका मिल्छ। अहिले त्यसरी सोधे, बिन्ती चढाए भगवानलाई, हामीहरू गृहस्थीमा छौँ, सुख मिल्न यो लोकमा नि चाहिन्छ अरे, अर्को लोक पनि छ अरे। यसलाई चाहिँ तपाईँ हामीले विशेष अब अलिकति कडा स्वभावले भन्यो भने टाउकामा चाहिँ हाल्न पर्छ अरे। यो चाहिँ मेरा गुरुले भन्नुभएको, विशेष गरी टाउकामा हाल्न पर्छ अरे, अर्को भव पनि छ भन्दै। किनकि अब अर्को भव नै छैन भनेपछि त त्यो व्यक्तिले केही गर्न डराउँछ त? डराउँदैन। केही गर्न नडराएको व्यक्ति जस्तो दुःख पनि पाउन सक्छ, जस्तो दुःख पनि पाउन सक्छ। त्यही भएर त्यसले मात्र होइन, आफूले नि हालिएन भने, आफूले नि गर्न पुग्यो भने चार भएको ढोका त्यसैले खुल्ला गरिदिन्छ, अरूले खुल्ला गरिदिने होइन भनेर आफूले त्यसरी राखेर यो लोकमा नि सुख मिल्ने कारण, अर्को लोकमा नि सुख मिल्ने कारण बिन्ती चढाउँदा भगवानले यो लोककोलाई पहिला बताउनुहुन्छ। यो लोकमा भगवानले उत्थान सम्पदा, आरख सम्पदा, कल्याण मित्रता, समजीविता भनेर यो लोकमा सुख मिल्ने कारण चारवटा, कतिवटा? यो लोकमा सुख मिल्ने कारण अरे। उठ्दा अरे नमरेकमा आफूले कोसिस गर्नु अरे, यो लोकमा सुख मिल्ने इच्छा छ भने जे काम गर्दाखेरि पनि है। उठ्दा सम्पदा, उठ्दा सम्पदा, आरख सम्पदा, अनि आफूले कोसिस त गरियो, कोसिस गरेर सम्पत्ति मिल्यो भने अनि सुरक्षा नि गर्न पर्यो परेन? खोज्नुभन्दा जम्मा गरेर कोलाई बचाउन झन् दुःख छ अरे। यो चाहिँ अरू अरू जग्गामा भन्नुभएको, यो त कोटे पनि छ नि। अब लोकमा आगाले खाएर पानीले इत्यादिले चोरले लगेर सकेका सम्पत्ति थोरै छ त छैन संसारमा। त्यो आरक्ष सम्पदा भन्ने राम्रो सुरक्षा नगर्नाले भगवानले चाहिँ यो लोकमा सुख मिल्न मन लाग्छ भने नम्बर 2 मा चाहिँ आरक्ष सम्पदा रे, राम्रो सुरक्षा गर्नु। अनि राम्रो सुरक्षा गरेर मात्र हुन्न अरे, कल्याण मित्रता रे, राम्रो मित्र पनि हुनपर्छ रे। नराम्रो मित्र छ भने नराम्रोतिर लग्छ। अब राम्रो इत्यादि नाच गान गर्ने इच्छा छ भने त्यतै लिएर जान्छ। अनि राति राति लगो भने पनि राति हिँडेको धेरै नोक्सान छ। अरू सूत्रमा भगवानले बताउनु भएको नराम्रो पनि आफूलाई सुन्न पर्छ। अनि आफूले राम्रो राति हिँडेको व्यक्ति राम्रो होइन भन्दै इत्यादि नराम्रा आफूलाई भनेका शब्दहरू सुन्न पर्छ, धेरै छ अरे त्यसको सोझो है नराम्रो राति हिँडेको। भन्न खोजेको चाहिँ अहिले मित्र राम्रो पर्दैन भने सम्पत्ति पनि मिल्दैन अरे। अहिले चाहिँ सम्पत्ति मिल्नको लागि नम्बर 3 मा राम्रो मित्र हुन पर्छ अरे। उठान सम्पदा, आरक सम्पदा, कल्याण मित्रता, समजीविता अरे, राम्रो जीविका चलाउनु अरे। यो चाहिँ यो लोकमै सुख लिने इच्छा भएका व्यक्तिहरूले। अनि भगवानले यति मात्र भन्नुहुन्न, अहिले यति मात्र भनेबाट छोटो भयो नि। भगवानले उठ्दा सम्पदा भनेको के भनेको भन्ने फेरि भनिदिनुहुन्छ नि त भगवानले। अब कोसिस गर्नु त हो, कस्तो कोसिस भन्दा अरे हे कुमार भन्दै जाँडु सोणी कुमार भन्दा भगवानले कोसिस त हो, तर कुन सँगसँगै ज्ञान लागेको कोसिस हुनपर्छ अरे। कुन समयमा के गर्ने, कहाँ लगेर के बेच्ने इत्यादिहरू। अब मौकोको समयमा अलि भन्यो भने यो समयमा अहिले जाडो छ भने अब ठन्डा कपडाहरू इत्यादि बेच्दा बिक्री हुन्छ? हुँदैन नि। अब तात ताता कपडाहरू केहरू इत्यादि हुन्छ नि, मोजाहरू सम्पूर्ण धेरै हो, त्यस्ताहरूलाई आफूले पर पर अब चिनमुलुक इत्यादिमा भने अब दाम थोरै छ भने यहाँ ल्याएर यहाँ बिक्री हुन्छ इत्यादि हो। त्यस्तो छानबिछान गर्ने ज्ञान सँगसँगै भएको उरिय छ भने चाहिँ यो लोकमा सुख मिल्ने नम्बर 1 कारण हो अरे। त्यसरी ज्ञान सहित भएको कोसिस हुनु अरे फिजार्दाखेरि भगवानले। अनि उठान सम्पदा, आरख सम्पदा अरे, आरख सम्पदा सुरक्षा गर्नु भन्नुभएको चाहिँ अब पाँचवटा ले तपाईँ हामीहरूको सम्पत्तिलाई घेरेको हुन्छ अरे। नम्बर 1 आगो, पानी इत्यादिले, आगोले पनि घेरेको हुन्छ कि हुन्न? पानीले पनि, चोरले पनि, राजाले पनि, मूर्ख छोराछोरीले भनेर। अब यिनीदेखिबाट बचाइएन भने त्यो सम्पत्ति जति दुःखले खोजे पनि रहन सक्छ? सम्पत्ति नै रहेन भने यो लोकमा सुख मिल्दैन। सम्पत्ति चाहिन्न भगवानले भन्नुभएको छैन, सम्पत्ति चाहिन्छ अरे, यो एउटा भावमा सुख दिन्छ अरे। भोग सूत्रमा भने भगवानले अङ्गुत्तरमा आमा बाउ छोरछोरीहरूलाई खिलाउन इत्यादि धेरैलाई सुविधा हुन्छ अरे सम्पत्ति छ भने। अनि त्यहाँबाट अझै सम्पत्तिले दान पुण्य गर्न इत्यादि आफूलाई धेरैमा राम्रो दिन्छ अरे। मोगोस्यारले चाहिँ नि हो त्यही सम्पत्तिले चलाउन जान्दैन भने नरकको खाल्टो पनि खनिन्छ भन्नुभएको छ। भनेपछि कसरी चलाउने चाहिँ आफैले विचार गर्नुपर्छ। भगवानलाई चाहिँ कोसिस गरेर ज्ञान लगाएर खोज्यो भने सुरक्षा पनि राम्रो गर्नु अरे। आरक सम्पदा कल्याण मित्रता भनेको आफूलाई राम्रो गरिदिने साथी हुनु अरे। अनि अर्को चाहिँ नि समजीविता भनेको राम्रो जीविका भनेको के हो त भन्दाखेरि आफूले अब एक महिनामा 1 लाख चाहिँ मैले उपमा दिएको है, अब एक महिनामा 1 लाख जति खोजिएको छ भने 2 लाख चलाएर हुन्छ? हुँदैन। अनि त्यस्तो चलायो भने त सम्पत्ति नै हुन्न, यो लोकमा सुख हुँदैन अरे। अब यति गुस्सा आफ्नो एक दिनको यानि एक महिनाको भने त्यति घुसेदेखिबाट कति चलाउँदा हुन्छ भन्दै ठिक्क अड्कलेर मात्र चलाउनु अरे यो लोकमा सुख मिल्ने इच्छा छ भने। अब आफूले कतिपयहरू हुन्छन् नि, अब दिनको आफूलाई अलिअलि 10,000 20,000 आफ्नो आम्दानी छ भने अब एक दिन एक दिनमा धेरै चलाए नै पनि हुन्छ। त्यस्ता भए पार सुख यो लोकमा मिल्दैन। अब अहिले निस्केका कपडा इत्यादि केहरू भन्दै आफ्नो आम्दानी थाहा छैन, धेरै चलाए पार यो लोकमा सुख मिल्छ? भगवानको दया करुणा सबैलाई यो लोकमा पनि सुख मिलोस् भन्ने भगवानको करुणा छ। भगवानले अहिले मसिने गरी बताइदिनु भयो, राम्रो सुरक्षा गर्नु। भगवानले अझ कसरी बताइदिनु भएको छ भन्दाखेरि तराजु जसरी तुलना गर्नु अरे, आफूलाई कति आम्दानी छ कति चलाउने भनेर विचारेर चलाउनु अरे। यो चाहिँ लौकिकमा सुख मिल्ने कारण। अनि भगवानले अझै पुरा अब राम्रो कोसिस गरेर खोज्यो नम्बर एकमा, अनि त्यहाँबाट उठना सम्पदा आरक्ख सम्पदा सुरक्षा पनि गरियो, राम्रो मित्र पनि छ, अनि तुलना गरेर चलाउन पनि जानियो भने सम्पत्ति अडियो कि अडिएन? आफूसँग भयो। तर अझै पुरा विश्वास नभएर होला भगवानले कति दया करुणाले अझै तिमीहरूको सम्पत्ति नोक्सान भए नि हुन्छ, यी चावडादेखि पनि बच भनेर फेरि चावडा बताइदिनुहुन्छ। अघिको चाहिँ खोज्ने सम्पत्ति चारवटाले, अहिले चाहिँ अब भन्ने चावडा चाहिँ यी चावडा गरे पार आफूलाई फेरि भएको सम्पत्ति सकिन्छ रे। इथि दूतो अखदुक्तो सुरादूतो पापमितो भन्दै यी चावडा गरियो भने नि सम्पत्ति अघि त्यति दुःखले खोजेको सम्पत्ति सकिन्छ रे। के के भन्दाखेरि इथि दूतो अरे, अब पर स्त्रीहरूमा इत्यादि आफूले व्यभिचार कर्महरू धेरै इत्यादि गरेन, त्यतातिर मन गयो भने सम्पत्ति अघि त्यति दुःखले खोजेको फेरि सकिन्छ रे। कस्तो हो त भन्दा भगवानले उपमा दिनुहुन्छ, एउटा ठुलो टाँकी छ, अनि टाँकीमा चारपट्टिबाट चाहिँ अब दुला चारपट्टिबाट भएर पानी बगी कि बगेछ, माथिबाट पनि पानी पर्दैन, पानी पनि हाल्दैन भने त्यो टाँकी सकिन्छ सकिन्न? अघि कति दुःखले खोजे जस्तो सम्पत्ति चाहिँ भयो पानी जस्तो अरे, तर अहिले भने चावडा दुला भयो भने चाहिँ धेरै अडिन्न अरे। त्यसमा नम्बर एक इत्थि दुतो सुरा दुतो अरे, अब सुरामेरय आफूले लिने गरो भने अघि नै दुःखले खोजेको सकिन सुरु हुन्छ अरे। नम्बर दुईटा है। अनि अर्को सुरदूतो नम्बर दुईमा, अनि नम्बर तीनमा अखदूतो अरे, ज्वाता सुरु खेलो भने अघि कति दुःखले खोजेको सम्पत्ति फेरि अघिको पानी सम्पूर्ण खोलेका दुला खोले भने त पानी घुस्ने छैन, निस्किने मात्रै भयो भने सकिन्छ सकिन्न? सके चाहिँ तीन नम्बरको अरे ज्वार तासुर इत्यादि फिजार्नुहोस् है। अनि त्यहाँबाट अर्को पाप मितो अरे, फेरि कति जरुरी छ मित्र है, अघि कति दुःखले खोज्नको लागि नि साथी चाहिन्छ भन्नुभयो, अहिले खोजेकोलाई भ्याइनको लागि पनि साथी चाहिन्छ अरे। पाप मित्र नराम्रो मित्र भयो भने भएको सम्पत्ति सकिन्छ भनेर भगवानले। अनि यति चावडालाई नगरिकन आफूले टालियो भने चाहिँ अरे अघि कोसिस गरेर खोजेको सम्पत्तिहरू राम्रो सुरक्षा गरेर राखेको सम्पत्ति कस्तो हुन्छ त भन्दा टाँकीकै उपमा दिनुहुन्छ। टाँकीमा सम्पूर्ण टालेको टाँकी छ, माथिबाट नि पानीहरू परेको छ, आफूले पानीहरू हाल्ने गरेको छ भन्दा धेरै धेरै हुन्छ कि हुन्न? अघिका चावडा हाल्नु अरे, कोसिस गर्नु, आफूले राम्रो सुरक्षा गर्नु, राम्रो चलाउनु, राम्रो मित्र हुनु भने यी चावडा भयो भने यो लोकमा सुख मिल्ने कारण। अनि नसकिनको लागि चाहिँ इति दुतो भने बुझ्नुहुन्छ नि पाली मात्रै, इति दुतो अक्ख दुतो भनेको ज्वातास इत्यादि नखेल्नु अरे। सुरा दुतो भने मात पदार्थहरू सेवन नगर्नु। अनि पाप मितो भनेको नराम्रो मित्रको संगत नगर्नु। यति गरिएन भने आफूले राम्रोसरी बेरा लगाएको हुन्छ। हे जाणु दिग जाणु कुमार, यी चावडा लिएर खोज्यौ, यी चावडाले जम्मा गर्यो भने चाहिँ नि सुरक्षा गर्यो भने यो लोकमा सुख मिल्छ भनेर भगवानले यो लोकलाई आमा खाना गरिदिनु भयो। बुझ्नु याद भयो नि अहिले चावडा, यो चाहिँ यो लोकलाई। अनि यो लोकले मात्र पुग्दैन, अर्को लोक अवश्य नै जान पर्छ। अरहन्त ज्ञान अरहन्त फल ज्ञानसम्म नपुगिन्जेल त जान पर्छ। अघिको पालीले नि भन्नुभयो नि, भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू हो, सम्परायो अर्को भव चाहिँ गमनीयो जान पर्छ। कातबम कुशलम, कुशलम कुशल कर्महरूलाई कर्तव्यम गर, चरितबम ब्रह्मचर्यम ब्रह्मचर्य आचरण पनि गर। नथि जातस अमरणम अरे जातस जो जन्मेर आएको व्यक्तिहरू सम्पूर्ण अमरण मर्दैनन् भन्ने चाहिँ नथि छैन। तपाईँ हामीहरू जन्मेर आएको कि होइन? जन्मिने जति सम्पूर्ण मर्छ। यो च वससतम जीवे अपम वा बियो अरे यो च जुन व्यक्ति 100 वर्ष बाँच्ला अरे, अलिकति धेरै बाँचे पार 100 देखि उपर यति बाँच्ला, 120 110, त्यहाँबाट उता बाँच्न सक्दैन भने मर्न पक्को छ। अपमिदम भिक्खवे मनुष्यानम आयुम, भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू हो, मनुष्यानम जो मनुष्यहरूको आयुम भन्ने जो तपाईँ यो जीवित आयु भनिन्छ हो, त्यो चाहिँ अप थोरै मात्र छ अरे। कति छ अरे? म त झट्टै मर्दिन भन्ने अभिमान नगरा हो अरे। अप अरे थोरै मात्र छ अरे बाँच्नलाई। किन भन्दाखेरि अब आफै विचार गरौँ, भगवानको धर्म बाहिरको कि शरीरको? शरीरको। अब निचोटमा एकैचोटि भन्ने भने सास फेरेर घुस्ने गरिरहेको छ। अब नजानेको चाहिँ आफ्नो सती कमजोर भएर हो, होइन मैले फेरे छैन भन्न त सकिन्न नि। भनी आफूले फेरिएको नि छ, पसेको पनि छ भने निस्कियो फेरि घुसेन भने के भइन्छ? समय लामो रहेछ कि छोटो? त्यही भएर भोलि गर्छु पर्सि गर्छु इत्यादि धेरै नसोच अरे। एउटा व्यापारीले सोचेको थियो नि त धर्मपद पालीमा, एउटा व्यापारी अब व्यापार गर्न जाँदा पानी पर्यो र अनि त्यही श्रावस्तीको बिच्चामा व्यापार त्यहीँ बेच्छु, अब यो 4 महिना अर्को 4 महिना अनि अर्को 4 महिना यहीँ बेच्छु, एक साल बेच्न बसेका। अनि भगवानले परबाट देख्नुभयो र यिनले अर्को साल यो गर्छु, 4 महिनामा हिउँदमा यो गर्छु, बर्खामा यो बेच्छु भन्दै बसी बसी 12 महिनालाई उनले टोटल गरिसके, के बेच्छु के गर्छु गर्दै। त्यो 12 महिनाभित्रमा मर्ने दिन चाहिँ आउँदैन तिनको टोटलमा है। ती व्यापारीको, कसको? धर्मपद पालीमा आउँछ है, व्यापारीको छोटकरीमा भनेको। यता अर्को भवमा सुख मिल्ने चावडा रहिरहेका छन्। हो ती व्यापारीले 4 महिनामा यो हिउँदमा यो बेच्छु, बर्खामा यो बेच्छु इत्यादि 4 महिनालाई 8 महिना गर्दै गर्दै 12 महिना पुऱ्याए, मर्ने दिन त त्यहाँ आउँदैन। अनि त्यो भगवानले परबाट देख्नुभयो र भगवानको ज्ञानले हेर्दाखेरि त 7 दिनदेखि धेरै बाँच्दैन अरे तिनी। अनि भगवानले मुखेदेखि निकालेर भन्नुभयो, आनन्द हेर त यिनले एक सालभरिको यो बेच्छु यो काम गर्छु भन्दै टोटल गरिरहेका छन्, यिनी 7 दिनभित्र मर्छ, यिनलाई यो थाहा भए यसरी टोटल गर्ने थिएन भन्नुभएको थियो। आनन्दको दया करुणाले उनीसँग गएर ए व्यापारी तिमी कहाँ हिँडेका इत्यादि बात गरिदिनु भयो। अनि त्यहाँबाट तिमीलाई यसरी किन काम गर्छौ भनेर सोध्नुभयो। अनि सोद्धाखेरि औ आनन्द आउनुभएको केही मेरो खतरालाई देखेर होला भन्दै ममा केही खतरा छ भने बिन्ती गरिदिनुहोस्, मलाई भनिदिनुहोस् भन्दाखेरि यसरी यसरी सर्वयुक्त भगवानले तिमी 7 दिनदेखि बाँच्दैनौ भनिदिनु भएको छ भन्ने बित्तिकै त होस् उडो थाहा भयो नि त। कति दिन अरे उनको एक साल बढी टोटल गरेको थिए, के बेच्छु के बेच्छु भन्दै, त्यसमा के आएको थिएन अरे उनको मात्रै हो कि तपाईँ हाम्रो नि? त्यो भोलि यो गर्छु पर्सि यो गर्छु अर्को साल यो गर्छु यहाँ गराउँछु भन्यो, त्यो भित्रमा मर्ने दिन आयु चाहिँ कति छ अरे? अपमिदम भिक्खवे मनुष्यानम आयुम, मनुष्यानम जो मनुष्यहरूको आयुम भन्ने जो बाँच्नको लागि चाहिँ अपम थोरै मात्र छ। अघि भने नि निस्केको सास पसेन भने मरिन्छ। म मर्दिन भन्ने कोही छ?
छैन। अनि हो ती उपासकले जब 7 दिन भन्दै सुनेका थिए त्यो सबै त्यहीँ राख्दै घरमा गएर भगवान प्रमुख लिएर 7 दिनभरि कुशल पुण्य मात्र गरेर मर्छ। तपाईँ हामीलाई मर्न पर्ने त हो, तर त्योभन्दा मर्न दुःख हो कि सुख हो? त्योभन्दा ठुलो अर्को दुःख छैन अरे, त्यति दुःख छ अरे। स्रोतापन्नहरू मरेका पनि सुन्नुभएको छ नि, अनाथपिण्डी गुरु रस्सीले कति तगडा व्यक्तिहरूले 4 जनाले रस्सीले तानेर बिचाको व्यक्तिलाई कस्तो होला लुतो व्यक्तिलाई त्यति दुःख भएको अरे अनाथपिण्डीलाई मर्ने बेलामा पनि। तपाईँ हाम्रो साधारण पृथक जन भने कति दुःख होला। त्यस्तो मर्न दुःख छ भने त्योभन्दा दुःख मेरा गुरुले भन्नुभएको कहिले मर्छु भन्ने नथाहा भएको झन् दुःख अरे। अहिलेका उपासकले थाहा नभएर एक साल भोलि टोटल गरेको थिए नि, 7 दिनभरि भगवान प्रमुख लिएर पुण्य गरेका मर्न नडराउने खालका हुन पाए। त्यो 7 दिन चाहिँ आफूले निकाल्न कोसिस गर्नुपर्छ शिविरहरू लागेको बेलामा भन्दै यो चाहिँ तपाईँलाई नजर गरेको है। हो तिनी उपासकले त्यसरी 7 दिनभरि कुशल पुण्य गरेर अर्को भव सुख पाएका थिए भने अहिले पनि अघिका चारवटा चाहिँ नि यो लोकमा सुख मिल्ने कारण। अब भन्ने चाहिँ तपाईँ हामीहरू अघिको नभुल्नुहोस् है, मर्न समय छोटो छ कि धेरै? अरे छोटो छ अरे, लामो चाहिँ छैन अरे। अनि आचरण कसरी गर्नु भन्दा भगवानले त्यही बताउनु भएको छ, म पाली भन्दिनँ है, लामो छ। हो त्यहाँनिर भगवानले चर्य दित सिसोवा नति मचुस नागमो, मचुस जो मृत्यु न आगमो आउँदैन भन्ने नथी छैन अरे। कसरी आचरण गर त भन्दा चर्य दित सिसोवा आफ्नो शिरमा आगोमा आगो टाउकामा आगो बत्ती बलेको छ भने त्यसलाई हटाउन कति कोसिस गरिन्छ त्यति नै कुशल पुण्य गर्नलाई कोसिस गर भन्दै चाहिँ यो भगवानले अर्को सूत्रमा बताउनु भएको छ भने अब अर्को भवमा जानलाई त टाउकामा हाल्न पर्यो कि परेन? टाउकामा हालिएन भने चाहिँ बहुत मूर्ख भइयो, किनकि आफू जाँदैछौँ। अब तिस्स सूत्रमा भने भगवानले कसरी बताउनु भएको छ भन्दा तिस्स नाम गर्नुभएका भिक्षुलाई, हे तिस्स भिक्षु अरे एउटा व्यक्ति 9 प्रकारका उपमा बताउनु भएको छ, त्यो चाहिँ भोलि गर्ने होला। अहिले त्योमा भगवानले जो एउटा व्यक्ति हिँड्दैछ अरे बाटो नजानेको व्यक्ति, अनि बाटो जानेको व्यक्तिले सोधो अरे बाटो जान्ने व्यक्तिलाई, हे व्यक्ति अरे तिमीले कुशल राम्रो बाटो जानेका छौ भने यता जाने बाटो यो फलाने जग्गामा जाने बाटो कहाँनिर हो भन्दा नजानेको व्यक्तिले जानेको व्यक्तिलाई सोद्धा जानेको व्यक्तिले यो बाटो जाऊ भनेर भन्यो भन्दै त्यहाँदेखिबाट सुरु हुन्छ 9वटा उपमा। जानेको व्यक्ति एउटो, नजानेको व्यक्ति एउटो, बाटो भन्दै इत्यादि त्यसरी 9वटा आउँछन्। यो चाहिँ भोलिलाई त्यहाँ भन्न खोजेको चाहिँ मैले हो। त्यहाँनिर बाटो नजानेको को हो भन्दाखेरि भगवानले पुथुजनो अधिवचनम भन, कुशलम अमगो पुथुजनो अधिवचनम अरे राम्रोसरी बाटो नजानेको व्यक्ति भनेको को हो त भन्दा भगवानले पुथुजनो अधिवचनम पृथकजनको नाम हो अरे। बाटो तपाईँ हामीलाई एउटा नाम मिल्यो, बाटो नजानेका बाटो भुलेका व्यक्ति हो अरे। बुझ्नुभयो नि? हिँड्दा चाहिँ हिँड्दैछौँ तपाईँ हामीहरू है, कहाँ जाँदैछौँ थाहा, कति दुःख लाग्दो चाहिँ त्यहाँ हुन्छ नि त। अब हिँड्दै चाहिँ छौँ, बाटो अघि कहाँ के छ, खाल्टो भौडी केही थाहा छ? म अपाय पुग्छु कि नरक पुग्छु कि मनुष्यलोक पुग्छु कि देवलोक पुग्छु कि केही थाहा? तपाईँ हामीहरूको अहिले स्थिति त्यसरी छ भनी पृथकजनको स्थिति भगवानले त्यहाँ बताउनु भएको भनी। अब त्यो व्यक्ति हिँड्दैछ अरे, अझै अब उभिएको थियो, बाटो जान्दैन, उभिएको थियो भने केही प्रभाव छ त? केही प्रभाव छैन नि, उता भौडीमा पुगिँदैन नि कमसे कम। अब उभिरहेको छ भने बाटो जानेन, उभिरहेको छ भने त अलिकति कमजोर केही हुँदैन नि। अब भौडीमा त झट्टै पुगेको हुँदैन। अहिले त्यसो होइन अरे, बाटो पनि जान्दैन पृथकजन हिँड्दै पनि भनेपछि अब बाटो नजानेको अगाडि अब उपमा आउँछ नि त, कति भौडी इत्यादि बताउनु छ त्यहाँ। हो त्यो भौडीमा अन्तिममा पुग्नुपर्छ अरे। भनेपछि अहिले आफू तपाईँ हामीले मनन गर्न पर्यो कि जाँदै चाहिँ छौँ, कहाँ जाँदैछौ थाहा छैन, अघि बौडी छ कि इत्यादि थाहा छैन भने आफूले जहाँसुकै पुग्यो सो अर्को भव जेसुकै हो छैन भनेर बस्यो भने त धेरै मूर्ख भयो कि भइएन? भयो। त्यही भएर टाउकामा चाहिँ हाल्न पर्छ, राम्रैसरी हाल्न पर्छ भनेको चाहिँ आफूलाई शङ्का नहुन्जेल है, शङ्का छ कि छैन इत्यादि हुन्जेल, शङ्का पनि नहुन्जेल खालको हाल्न पर्छ। किनकि यही अहिले मनुष्य लोकमा पनि पहिला पहिलाका भव यस्तोमा म यो थिएँ यो थिएँ भनेर इतिहासहरू धेरै पनि भेटिन्छ, बोले यसरी भन्नेहरू धेरै भेटिन्छ भने साँच्ची नै अर्को भव छ। भगवानले नभइकन भन्नुहुन्न अरे। गमनीयो सम्पराय कर्तव्यम कुशलम भन्नुभएको छ नि त, अर्को भव जान पर्छ भने। अब एउटा व्यक्तिले अर्को भव नै छैन भनेर यत्तिकै बसेर आफ्नो ज्ञानमा हालेन भने चाहिँ नि धेरै मूर्ख हुन्छ। किनकि जाँदैछ खाल्टाहरू इत्यादि थाहा नभएको व्यक्तिलाई धेरै दुःख हुन्छ। आफूले टाउकामा हालियो भने त अघि के बाटो छ भने जान पाइन्छ पाइन्न? हो, त्यही भएर हाल्न पर्छ। अहिले त्यही चारवटा हो नि त, अघि के लिएर जाने हो, त्यसरी नै सोध्छ नि त। अर्को भवमा सुख मिल्ने कारण देशनाको गाउँ पनि यो लोक र परलोक सुख मिल्ने कारण। अहिले यो लोकमा सुख मिल्ने कारण भनिसके, परलोकमा पनि सुख मिल्ने कारण छ अरे। चारवटा, कतिवटा? आफूले साँच्ची नै हाल्न पर्छ। जाने चाहिँ एक्लै हो है, कतिजना आएको पनि जाने पनि। डर लाग्दो छ कि छैन? जति नै माया लाग्छ भनौँ है, आमालाई होस् यानि छोराछोरीलाई होस्, जसले जसलाई माया लाग्छ लाग्छ भनौँ, कसैले कसैलाई नबचाउने तीनटा छ अरे। तयो मे भिक्खवे अमाता पुटिकानी भयानी भन्नुभएको छ नि त अंगुत्तर तिक्क निपातमा। भिक्षुहरू हो अरे तीन प्रकारका छन् अरे। आमाले पनि छोरछोरीलाई बचाउन सक्दैन, छोरछोरीले नि आमाहरूलाई जति माया लाग्छ भने नि बचाउन। आमाहरूले छोरछोरीलाई त्यति धेरै माया गर्छन् भनेर त बचाउन सक्दैनन् भने अरूको त कुरो आएन, अरूको त कुरो आएन। आमाहरूले माया गर्ने जति अरू कसैले माया, साँच्चीको माया नि, मुखाको मायालाई भनेको भनेपछि त्यसरी आमा बाउले माया गर्छन्, छोरछोरीले पनि त्यति धेरै माया गर्छन् र पनि एकजनाले एकजनालाई बचाउन नसक्ने कतिवटा छन् अरे? जरा भयम व्याधि भयम मरण भयन्ती अरे। जरा भयम दिन प्रतिदिन बुढो भएको, व्याधि भयम दिन प्रतिदिन रोगी भएको, मरणम भयम दिन प्रतिदिन मर्न गइरहेकोलाई पनि यी तीनटालाई बचाउन सक्दैन अरे कसैले कसैलाई। कसो अरे? दिन प्रतिदिन बुढो भइँदैछ, आफू पनि मातापिताहरू पनि कति माया लाग्छ भने बचाउँछु भन्दा हुँदैन। इच्छा नभएर नबचाइदिएका हुन् कि नभएर बुढो हुने पनि रोगी हुने पनि टाउको दुखो आफूलाई धेरै आधी जति भोग गरिदिन्छु भोग गरिदेऊ भन्दा हुन्छ? हुँदैन। डाक्टरको सहयोग लिन पर्छ। मृत्युले ढकढकाएको नि त, मलाई उपचार गरे गर नभए त पुर्याइदिन्छु भनेको हो कि होइन? अनि डाक्टरको सहयोग लियो, अनि डाक्टरले पनि बचाइदिन सक्छ? त्यसले दिने चाहिँ गोली मात्र हो, डाउटा पारा भन्नुहुन्थ्यो नि भन्तेजीले। डाक्टर भन्ने त्यो जो पाराहरू इत्यादिहरू दबाई मात्र दिन सक्छ, त्यसले बचाइदिन। भगवान पनि त्यस्तै हो अरे। म भगवान भनेको तिमीहरूलाई औषधि गरिदिने वैद्य मात्र, धेरै पालीमा भन्नुभएको छ, म वैद्य जस्तो मात्र हो अरे। अघिको डाक्टरले सिधै बचाइदिन, यो खाऊ भनेर दबाई यो इत्यादि सुई भनेर सहयोग गरिदिन मात्र सक्छ, काम गर्ने त दबाईले हो। त दबाईले काम गर्छ नि त, खोजी गरेर आफूले खाने आफैले खायो भने। त्यस्तै अघि सुरुमा भने नि आफैले कामधाम गर्न पर्छ। अर्को बाबा जाने नि एक्लै हो, बुढो भएको रोगी भएको मर्ने कसैले बचाइदिन सक्दैन। जाने कतिजना अरे? एक्लै हो भने त्यतिखेर आफूले जति जसलाई आश गरे पनि आएर बचाइदिन। अघिको उपमा नभुल्नुहोस् है, डाक्टरले सिधै बचाउन सक्दैन, दबाई मात्र दिन्छ। त्यस्तै भगवानले म पनि वैद्य जस्तो हो अरे, मैले तिमीलाई बचाउन सक्दिन। भगवानको जति दया करुणा अरू कसैको हुन्छ होला? त्यस्तरी दया आउनु भगवानले त नसकेर छोडिदिनु भएको छ भने अब पनि यत्तिकै आफू आमा बाबाले बचाउँछन् इत्यादि कसैले मरेर बचाइदेलान् कि भन्दै आश गरेर बस्यो भने चाहिँ आइदिएनन् भने त नोक्सान भयो, ठुलो नोक्सान हो। किन भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ मैले अनुमान लगाएको है। किन भन्दा अब काम गर्ने समयभरि अहिले भगवानले चारवटा देखाउनुहुन्छ नि अर्को भव सुख मिल्ने, त्यसलाई पनि आफूले नलिकन यत्तिकै बसेछ गर्न सकुन्जेलमा यत्तिकै नलिकन बस्यो आश गरेर भने चाहिँ नि अब मर्ने बेलामा यदि आइदिएनन् भने त दुःख भयो कि भएन? ए छोरा छोरी मर्न आँट्यो म मर्दिन्छु भनेर आमा बाउ मर्दैन हुन्छ? आमा बाउको नि छोरछोरीले आश गरेर हुँदैन। त्यही भएर आफू एक्लै जानुपर्छ भने हो त्यो चावडालाई चाहिँ साँच्ची नै लिन पर्छ। लिएन भने चाहिँ धेरै मूर्ख भइन्छ, साथसाथैमा त्योभन्दा ठुलो हानि अर्को छैन। अघि भने नि तिस्रा सूत्रमा जाँदैछ बाटो हराएको व्यक्ति कहाँ जाँदैछ थाहा, खाल्टो बौडी इत्यादि के छ नि थाहा छैन त्यसलाई, तर जाँदैछ नरोकी भने त्यसलाई धेरै मूर्ख भन्न सकिन्छ सकिन्न? सकिन्छ। त्यस्तै त्यो बाटो हराएको हो भन्ने पृथक जन हो अरे, तर भगवान भन्ने बाटो देखाइदिने हो भन्नुभएको छ त्यसमा भने अहिले भगवानले अर्को भवमा सुख मिल्ने यी चारवटा हो भनिदिनु भएको छ भने विद्वान भएर त्यो पृथक जन नै भए पनि बाटो हराएको व्यक्ति भए पनि आफूले अब त्यो बाटो हराएकोलाई यो बाटो जाऊ भन्दाखेरि त सिधा गयो भने त त्यसको लागि हित भयो कि भएन? त्यस्तै अहिले भगवानले भन्ने चारवटा अर्को भवकोलाई आफूले लिएर साँच्ची नै बुझ्ने गरी सुनेर आफूले बुझेर आचरण गरियो भनेको चाहिँ त्यसलाई आफूले अपनाएर त्यही मुताबिकले ती चारवटा आफूमा हमेसा राख्यो भने त आफूलाई धेरै हित कल्याण हुन्छ। म अर्को बाबा कहाँ पुग्छु भन्ने डराउन नि पर्दैन। नडराई बस्न मन छ कि छैन? को डराउँदैन भन्दाखेरि हो ती चारवटा आफूमा ढुक्क भयो भने डराउँदैन। किनकि अब आफूलाई भारी चिज छ भने त अब पानीमा डुबिन्छ, सँगसँगै भारी लिएर गयो भने त डुबिन्छ डुबिन्न? त्यही पानीमा हलुङ्गो हावाहरू भएको लिएर हिँड्यो भने त तरिन्छ, किस्तीहरू इत्यादि लिएर गयो भने त तरिन्छ भने अहिले भगवानले चावडा दिनुहुन्छ। दिँदा दिँदै पनि जेसुकै होस् अर्को भव भनेर बस्यो भने चाहिँ धेरै मूर्ख भइन्छ पनि अहिले चावडालाई याद गरेर सुन्न सक्नुहोला भन्दै भगवानले चावडालाई चाहिँ के बताउनुहुन्छ त भन्दा उठ्दा कमदेशु अपमतम विधानवा समम कपेति जीवितम सम्बतम अनुरखति सदा शीलेन सम्पन्नो वदन्यु वितमच्छरो निचमगम विशोदेति सोथानम सम्पराहिकम। अरे अर्को भवमा सुख मिल्छ अरे। सदा शीलेन सम्पन्नो वदन्यु वितमच्छरो अरे। नम्बर एकमा सदा भने जो विश्वास हुनु अरे। अर्को भव भन्ने छ, अर्को भव भन्ने छ। अनि नराम्रोले नराम्रो भव लग्छ, लग्ने अरूले हो कि आफैले हो? भगवानले आफ्नो यो नराम्रो मनले नै लग्छ, नराम्रो बोलीले नै लग्छ, नराम्रो कामले नै लग्छ भन्नुभएको छ। पनि हो साँच्ची पनि अब अलिकति नराम्रो बोल्ने बित्तिकै यही लोकमा दुःख पाइन्छ पाइन्न? पाइन्छ। छौकालाई अलिकति बाङ्गो गरी हेर्ने बित्तिकै आउँछ, एक खेप चुट्ने भने दुई खेप पाइन्छ। भर्खरै फले नराम्रो पाइन्छ पाइन्न? पाइन्छ। नराम्रोको फल नराम्रो नै पाइन्छ भर्खरै। फेरि त्यस्तै आफूले मित्री राखेर कमसेकम पानी खानुस् इत्यादि गरेर राम्रो आफूले स्वागत गरियो भने पनि राम्रो पाइन्छ। त्यसले भित्रबाट मित्री कमसेकम दिएको हुन्छ राम्रो है। भनेपछि सम्पूर्ण सबैलाई मित्री मनपर्छ पर्दैन? उत्तिखेरै मिल्छ राम्रो गरी राम्रो भने। अब यो भवमा पनि तपाईँ हामीहरू कर्मले आएको भने वा जाने पनि कर्मले, कर्म पनि दुईटा, पाप र पुण्य। पुण्य मात्रै लिएर जान्छु भन्न पनि पाइँदैन। अरू जग्गामा बाठो भयो नि यो जग्गामा चाहिँ धेरै बाठो हुन पाइँदैन, किनकि कर्मले कसैलाई भेदभाव राख्दैन। यो चाहिँ नि यो जातको, यो चाहिँ नि महाजन, यो चाहिँ नि गरिब भन्दै रोज्दैन। पाप गरेको छ, मैले अलिकति घुस्की ल्याएर पुण्य लिएर जान्छु भन्न बुझ्दै हुनुहुन्छ नि, पाइँदैन। यसले भेदभाव राख्दैन। किन चाहिँ पाप पुण्यले भेदभाव नराखेको भन्दा गरेको नि कसले हो, लिएर जाने नि। सजिलो छ बुझ्ने हो भने धर्म कसो अरे सजिलो छ, अलिकति ज्ञान लाउने भने बुझ्न सकिन्छ। हो त्यो सजिलो बुझ्ने कानुनको लागि श्रद्धा चाहिन्छ। के चाहिन्छ? अब सजिलो छ भन्दाखेरि यत्तिकै सजिलो होइन नि त, श्रद्धा हुनपर्छ। श्रद्धा नै छैन भने त जेसुकै होस् भन्ने पनि हुन सक्छ। अर्को बाबालाई आफ्नो ज्ञानमा आफ्नो टाउकामा आएन भने चाहिँ त्यस्तो हुन सक्छ। जेसुकै होस् भनेर यत्तिकै पेक्री बसेर अब बाटो जानेको छैन, मन परी अरूलाई नसोधिकन हिँड्न त हिँड्नुन्जेल अलिअलि सजिलो जस्तो त हुन्छ कि हुन्न? बौडीमा पर्दाखेरि चाहिँ दुःख पाइन्छ। अहिले समय छ बिच्चामा भगवान भनेको बाटो देखाइदिने, बाटो जान्ने भन्ने सम्मा सम्बुद्ध भगवानको नाम हो अरे। उहाँले बाटो देखाइदिएकोलाई आफूले सहयोग गरेर यहाँले देखाइदिएको बाटो हो, म नाउसो भगवानले भन्नुभएको छ, विचार त गरिएर पक्कै तिमीहरू नहिँडी हुन्न भन्नु भएन भगवानले, विचार त गरिएर अरे। श्रद्धा, अहिले श्रद्धा बढाएर आफूले धर्मदेशना सुन्दा आउँदाखेरि मनमा लोभ भछ, चित्त नबुझ्ने रिस पनि, अरूकोमा डाडिने इत्यादि केही पनि भएन भने क्लेश भनेको नै क्लेश सन्ति अरे नि त, प्राणीलाई दुःख दिने भनेको अर्थ हो। अनि त्यही क्लेश लोभ दोष डाँडा रिस अभिमानहरू नै अहिले छैन भने त्यो नहुन्जेल त शान्ति छ कि छैन? हो त शान्तिलाई दिन केले आएको भन्दा श्रद्धाले, विश्वासले हो। यो श्रद्धा भन्ने विश्वास छ भने चाहिँ नि अर्को भवमा जाने नम्बर एउटा आफूलाई साथी पाइयो। यो चाहिँ अर्को भवमा सुख मिल्ने कारण नम्बर एउटा। सदा शीलेन सम्पन्नो अरे, सदा जो श्रद्धा भन्ने भगवानमा श्रद्धा, धर्ममा, सङ्घमा, कर्म र कर्मको फलमा श्रद्धा भन्ने निचोटमा होइमा श्रद्धा भएर अनि अर्को शीलेन सम्पन्नो, शीलेन जो शीलले पनि सम्पन्नो परिपूर्ण भएको हुन पर्छ रे। आफ्नो प्राणलाई त्याग्नु परे तापनि त्याग्छु। अहिले धारण गरेको पञ्चशील अघि सबैले एकैछिनमा भन्नुभएको होइन? भनेपछि अहिले यो पञ्चशील भनेको आफूले पालन गर्न पर्ने मानवता धर्म हो अरे। भगवानले भनिदिएर मात्र पालन गर्न पर्ने होइन। मानवता भन्ने जो मान्छे हो भने पालन गर्नुपर्छ अरे। कसो अरे? किनकि पालन गरे अरूलाई मिल्छ कि आफैलाई? अहिले अर्को बाबा जानको लागि यहाँनिर सुख मिल्ने कारण बताउनु भएको। राख्दिन अर्को बाबा एकैछिन यही बाबालाई हेरौँ, मिठो बोलेको मनपर्छ कि पर्दैन? आफूले मिठो बोल्यो भने पनि अरूले मन पराउँछन् भने भर्खरै राम्रो मिल्छ कि मिल्दैन? त्यस्तै आफूले अरूको प्राण मार्दिन। सबै तसन्ति दण्डस सबै वायन्ती मचुनो अतनम उपमम कत्वा न हनेय न घातये अरे। सबै सम्पूर्ण सत्ता प्राणीहरू दण्डस दण्डलाई देखेर भायन्ती डराउँछन्, मचुसो मृत्युलाई देखेर पनि भायन्ती डराउँछन् अरे। सम्पूर्ण प्राणीहरू मृत्युलाई देखेर लौरो डन्डा इत्यादि देखेर मार्न आयो, मृत्यु आयो भने डराउँछन् अरे। अनि अब मार्नको लागि त आफूले केही लिएर इत्यादि हातले बानी पिटिक पिटिक गरेर मार्ने गरियो भने त त्यो हात जाँदा डराउँछ कि डराउँदैन?
तातो पानी जाँदा नि भनेपछि आफूले पनि अत्तनम उपमम कत्वा, अत्तनम आफू आफूलाई उपमा लिएर नहनेय नघातये, नमार्नु, दुःख नदिनु अरे। मैले अरूको प्राण मार्दिन भनेर नम्बर एउटा पञ्चशीलमा भएको नम्बर एउटालाई त्यसरी आफूले पालन गर्छु भनियो र पालन साँच्ची नै गरियो भने त सबैलाई दान दिएको भइन्छ अरे, दान पनि हुन्छ अरे शील भनेको, किनकि आफूले सबैलाई जीवन दान दिएको हो। अरूको चोर्दिन ताला नलगाऊ मेरो लागि भन्दै अरूलाई खुल्ला बस्न दिएको हो कि होइन? हो, सम्पत्ति दिएको दान हो, तर सम्पत्ति दिन्छु तँलाई जीवन दान दिन्छु भने कुन रोज्नुहुन्छ? जीवन दान रोज्नुहुन्छ कि रोज्नुहुन्न? जीवन दान नै राम्रो मनपर्ने हो नि, किनकि सम्पत्ति त्यो भोग गर्नलाई जीवन चाहिन्छ चाहिन्न भने आफूले पनि यो उत्तम भइदिन्छ। आफूले पनि कसैलाई मार्दिन भन्दै जीवन दान दियो भने त त्योभन्दा ठुलो दान हुन्छ? पञ्चशील पालन गर्न मानवता धर्म हो। सुख भर्खरै मिल्छ अरे, सुख समय ठेर्न पर्दैन, कुशल पुण्य चेतना हुने बित्तिकै सुख मिल्छ अरे। भगवानले सुख भनेको केलाई भन्नुभयो अरे? पुण्यलाई। उताको देशना उतै छोड्यो भने त दुःख हुन्छ है। आउँदायामा भगवानले भन्नुभएको थियो नि, जो मा भिक्खवे पुण्यानम भाइथ रे, भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू हो, पुण्यानम जो कुशल पुण्य गर्नलाई मा भाइथ के नगर अरे, नडराओ अरे पुण्य गर्न। सुख सेतम भिक्खवे अधिवचनम यदिदम पुण्यानि, सुख सुख भन्छौ भने पुण्यलाई भन अरे, सुख भन्ने पुण्यको नाम हो भने पञ्चशील भनेको पालन गरेको नि हुन्छ, अनि आफूले अरूलाई जीवन दानहरू दिएको पनि हुन्छ भने यो पञ्चशील पालन गर्दा कसलाई फल मिल्छ? भगवान केलाई उत्पत्ति हुनुभएको अरे? सुखको लागि। छोटकरीमा सम्पूर्ण प्राणीहरूको सुखको लागि बुद्धो भगवान सुखको लागि उत्पत्ति हुनुभएको भने अहिले भगवानले शील पालन गर अर्को भवमा सुख मिल्छ भन्दै हुनुहुन्छ भने अब आफूले पञ्चशील भनेको दुःख भन्दै लियो भने त भगवानले दुःख दिएको अर्थ भयो कि भएन? नजाने फेरि देशना नि त्यति दुःख छ है, उल्टो बुझ्न भने पञ्चशील पालन गर्न दुःख छ भनेर आफूले लिएर बस्यो भने त भगवानले दुःख दिएको हुन्छ। साँच्ची चाहिँ भगवान केलाई उत्पत्ति हुनुभएको अरे? सुखको लागि। विश्वास छ नि? विश्वास छ भने मात्र बुझ्न सकिन्छ। विश्वास छैन भने त गुण धेरै उपकार भएकालाई पनि त्यो उपकार छ भनिदियो भने त्यो उपकार नजान्ने व्यक्तिले त्यसलाई झन रिसाउन पनि पुग्छ भन्दै नीतिमा आउँछ नि त। गुणा गुण न्युसु गुणा भवन्ति ते निगुणम पाप्यम भवन्ति दोषा भन्दै यो चाहिँ नीतिमा हो है। गुणा गुण न्युसु गुणा भवन्ति अरे जसले गुण उपकारलाई जानेको हुन्छ अरे, हो त्यो गुण उपकारलाई जान्ने व्यक्तिलाई भएको व्यक्तिलाई कसैले गुण उपकार गरिदियो भने अरे त्यसले गुण उपकार बुझ्छ अरे। गुण उपकार बुझ्ने व्यक्तिलाई गुण उपकार कसैले गरिदियो भने त्यो उपकारलाई बुझ्छ अरे गुण उपकार जान्ने व्यक्तिले। तर त्यही गुण उपकार अरे ते निगुणम पाप्यम भवन्ति दोषा अरे, त्यही गुण उपकारलाई नै आफूले अब गुण उपकारलाई नजान्ने व्यक्तिलाई गएर गुण उपकार गरियो भने दोषा रिस पनि राख्न सक्छ अरे। यो चाहिँ केले अरे? चाणक्य नीतिमा आउँछ। अहिले भन्न खोजेको चाहिँ अहिले भगवान के को लागि उत्पत्ति हुनुभएको अरे? पञ्चशील पालन गर सुख मिल्छ, अर्को भवमा सुख मिल्ने कारण 2 नम्बरको बताउनु भयो। अनि अब आफूले भगवान उत्पत्ति हुनुभएको सुखको लागि भन्दै पञ्चशील पालन गर्नलाई दुःख मानियो भने त दुःख दिएको अर्थ भयो कि भएन? आफूले देशना धेरै सुन्न पर्छ, किनकि सम्पूर्ण भरिएको छैन, भरिने होला पनि छैन, बुझेर सकिँदैन नि त। सम्पूर्ण बुझ्ने चाहिँ भगवानले मात्र हो। सम्मा सम्बुद्ध भगवान भनेको सम्पूर्णलाई आफैले बुझ्नु भएको, भगवानले मात्र बुझ्नुहुन्छ भने। अहिले पञ्चशील भनेको साँच्ची यो पञ्चशीलको फललाई नजान्नाले हो, अनि कसुरलाई नजान्नाले आफूलाई दुःख भएको। पञ्चशील पालन गरिएन भन्ने बित्तिकै भगवानले त्यसका कसुर 5वटा बताउनु भएको छ। कतिवटा? अनि पञ्चशील पालन गर्ने बित्तिकै फल पनि 5वटा। आफूले पञ्चशील पालन गरियो भने धेरैले माया पनि गर्छ, मान्छेहरूको अघि बीचमा जान पर्यो भने नि बोल्न सकिन्छ। उल्टो नि बुझ्नुहोस् है, शील पालन भङ्ग भयो भने चोरेर आएको छ भने बिचमा जानलाई कसैले जान्ने हुन् कि भन्ने डर हुन्छ कि हुन्न? हुन्छ। अनि अरूको प्राण मारेछ भने पनि आफूले प्राण मारेको छ भने आफू डराइ राखेको हुन्छ। पनि आफूले पञ्चशील पालन गरियो भने अर्को भवमा सुख मिल्ने कारण। नम्बर 2 मा, नम्बर 1 मा चाहिँ श्रद्धा, नम्बर 2 मा अनि अर्को सदा शीलेन सम्पन्नो वदन्यु वित मच्छरो अरे लोभी नहुनु अरे, दान दिनु अरे, खोजेको खानलाई र दान गर्नलाई भन्ने चित्त हुनु अरे। दुईटा चित्त, कतिवटा? एउटा चित्त मात्रै भयो भने चाहिँ नि डगो गाउँ सान, बुझ्नुहुन्छ नि। अब मच्छरी हो भनेको दिन्न भनेको हो नि त, अनि दिन्न भन्यो त एक्लै खान्छु भनेको के होइन? एक्लै खाएको राम्रो होइन। जंगलमा पानीको पोखरी छ भने त्यो पानी कसैलाई खान काम लाग्दैन। जस्तै अरे महाजन जति नै भए पनि सम्पत्ति भएकोलाई नै महाजन भन्ने हो, हो त थोरै धेरै त आफैलाई थाहा हुन्छ। हो त्यो सम्पत्तिलाई आफूले मात्रै खायो भने हो त्यो पोखरी जस्तो हुन्छ। त्यो पोखरीले, जंगलमा भएको पोखरी पानीले अरूलाई खान दिँदैन। भगवानले त्यो पोखरी जस्तो नहो अरे, गाउँको छेउमा भएको पोखरी जस्तो हुनु अरे। पोखरी गाउँको छेउमा छ भने त सबैलाई खाँदा हुन्छ कि हुन्न? अघिको दुईटा पानीलाई तुलना गर्ने हो भने कुन रुचि लाग्छ भन्दा यहाँबाट सोध्यो भने त गल्ती हुन्छ होला। कुन राम्रो हो? गाउँको छेउमा भएको पानी राम्रो हो, जस्तै आफू पनि त्यस्तै हुन कोसिस गर्न पर्छ। अर्को भवमा सुख मिल्ने कारण 3 नम्बरको भने सकेको सक्ने जेल गरेको थिएँ, सक्न चाहिँ सकिएन, 3 मिनट नि कटिसक्यो भने अहिले भन्दै आएको चाहिँ अर्को भवमा आफूलाई सुख मिल्ने र यो भवमा पनि सुख मिल्ने कारण भने अर्को भवमा सुख मिल्ने चाहिँ नि कोसिस गर्नु। उठान सम्पदा, आरख सम्पदा, कल्याण मित्रता, समजीविता, पालीले बुझ्नुभयो नि, अहिले अर्थ लगाइसके। अनि इति दूतो, अख दूतो, सुरा दूतो, पाप मितो भन्ने आफूले यी चारवटालाई पनि वन गर्न पर्छ। वन पनि गरिएन भने सुख अरूले आएर दिने होइन है, सुख आफैले यही भवमा पनि आफैले लिन पर्छ। अर्को भवको लागि सुख पनि आफैले खोज्न पर्छ। बाटो राम्रो अब आफू हिँडिँदैछ नि पृथकजन, बाटो अघिको राम्रो कसले गराउने? म हिँड्दैछु अरूले आएर बाटो राम्रो गराइदिएला नि भन्यो भने त दुःख भयो कि भएन? भयो। र हो त्यो अघि बाटो राम्रो गराउने चाहिँ चावडा छन्। चावडामा छोटकरीमा तीनटा चाहिँ भनिसके र भोलि रहेकोलाई जोड्दै राख्छु भन्दै यो लोकमा पनि सुख अर्को लोकमा नि सुख मिल्ने कारण भन्ने धर्मदेशनालाई यहीँ समाप्त गर्दछु।
सम्पूर्ण धर्ममित्रहरूलाई